नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजीटिभीमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को ब्याङ्क क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो ब्याङ्क क्यास बुकबाट तपाईहरुलाई बोर्ड एक्जाममा 5 मार्क्सको न्युमेरिकल क्वेसन सोधिन्छ र यो क्वेसन ठ्याक्कै जर्नल भाउचरकै जस्तै हुन्छ। तपाईहरुलाई केही 4-5 वटा ट्रान्ज्याक्सनहरू दिएको हुन्छ र रिक्वायर्डमा चाहिँ ब्याङ्क क्यास बुक बना भनेर सोधिन्छ। विद्यार्थी मित्रहरू, यो क्वेसन चाहिँ मैले 2074 सेट बी क्वेसन नम्बर 22 मा सोधिएको ब्याङ्क क्यास बुकको क्वेसन लिएको छु। अब यो क्वेसनलाई कसरी ब्याङ्क क्यास बुकको फर्म्याटमा रेकर्ड गर्ने त त्यसको बारेमा तपाईहरुलाई म जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। विद्यार्थी मित्रहरू, अब यो ट्रान्ज्याक्सनलाई ब्याङ्क क्यास बुकमा भर्नुभन्दा अगाडि तपाईले जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। जर्नल भाउचर बिना तपाईले ब्याङ्क क्यास बुकमा यो रेकर्ड गर्न सक्नुहुन्न। त्यही भएर तपाईहरुलाई जर्नल भाउचरको आइडिया हुनुपर्दछ। अब म यो प्रत्येक ट्रान्ज्याक्सनको जर्नल भाउचर कस्तो हुन्छ र त्यो जर्नल भाउचरलाई कसरी ब्याङ्क क्यास बुकमा रेकर्ड गर्ने त म तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त विद्यार्थी मित्रहरू, मैले अलरेडी नै एउटा ब्याङ्क क्यास बुकको फर्म्याट बनाइसकेको छु। तपाईहरुले चाहिँ रेडिमेड फर्म्याटमा भर्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ यो फर्म्याटमा के के लेखेको छ। सुरुमा गभर्नमेन्ट अफ नेपाल। अब यहाँ तपाईले जहिले पनि यो क्वेसनमा कुन अफिसको ट्रान्ज्याक्सन दिएको हो त्यो अफिसको नाम लेख्नुपर्ने हुन्छ। अनि यो मिनिस्ट्री र डिपार्टमेन्टलाई काटिदिनु होला। अनि bank cash book for the month of, अब यो कुन महिनाको चाहिँ ब्याङ्क क्यास बुक बनाउँदैछौँ त्यो मन्थको नाम यहाँ लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो श्रावण महिनाको ट्रान्ज्याक्सन दिएको छ। अब हामी यहाँ श्रावण लेख्दछौँ। जुन महिनाको ब्याङ्क क्यास बुक बनाउँदैछौँ त्यही महिना लेख्ने हो यहाँ श्रावण। अब यति गरिसकेपछि अब यो ट्रान्ज्याक्सनलाई कसरी यहाँ भर्ने त म तपाईलाई देखाउन गइरहेको छु। अब यो मैले यो सबै पाँचवटै ट्रान्ज्याक्सनहरूको जर्नल भाउचर बनाइसकेको छु। यहाँ हेर्नुहोस् त, अब यो जर्नल भाउचरलाई कसरी रेकर्ड गर्ने त म तपाईलाई देखाउन गइरहेको छु। अब यो ब्याङ्क क्यास बुकको क्वेसनमा जहिले पनि तपाईहरूलाई सुरुमा ओपनिङ ब्याङ्क ब्यालेन्स अथवा ब्यालेन्स एट ब्याङ्क अथवा ब्याङ्क ब्यालेन्स भनेर दिएको हुन सक्दछ। त्यो भयो भने सिधा तपाईले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्याङ्क ब्यालेन्सको चाहिँ ब्यालेन्स भन्ने कोलममा तपाईले रेकर्ड गर्नुपर्ने हुन्छ। तर यो क्वेसनमा हामीलाई ओपनिङ ब्याङ्क ब्यालेन्स भनेको छैन। अब हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ, received a bank order and budget release order letter for the amount equal to 1/6 of last year annual expenditure of rupees 9 lakh. भनेपछि यो अफिसले चाहिँ श्रावण 1 गते अघिल्लो वर्षको टोटल एक्सपेन्डिचर 9 लाखको चाहिँ 1/6 रकम प्राप्त गरेको छ भनेको छ। अब यसको जर्नल भाउचर के हुन्छ हेर्नुहोस् त, डेबिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट बजेट रिलिज। भनेपछि यो 9 लाखको 1/6 भनेको 1,50,000 हुन्छ। अब डेबिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट बजेट रिलिज। अब यसलाई कसरी रेकर्ड गर्ने त ब्याङ्क क्यास बुकमा? अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, हामीले जहिले पनि डेट लेख्नुपर्ने हुन्छ सुरुमा। अब यो फर्स्ट ट्रान्ज्याक्सनको डेट श्रावण 1 छ। अब यहाँ लेखौँ त श्रावण 1 भनेर। यो रिफरेन्स नम्बरमा हामीले क्वेसन नम्बरै लेखिदिने हो है। अब तपाईँले 1 लेख्न पनि सक्नुहुन्छ, ए लेख्न पनि सक्नुहुन्छ। अब यो पर्टिकुलर्समा चाहिँ हामी यो क्वेसनले के भनेको हो त्यो लेख्दछौँ। यहाँ के भनेको छ, received a bank order and budget released order letter for the amount equal to 1/6 of last year annual expenditure. अब यति लेखिसकेपछि अब हेर्नुहोस् त, जर्नल भाउचरमा डेबिटमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ, क्रेडिटमा बजेट रिलिज लेखिएको छ। अब हेर्नुहोस् त, यो ब्याङ्क क्यास बुकमा पाँचवटा अकाउन्ट्सहरू हुन्छ। एउटा हो क्यास एकाउन्ट, यसलाई क्यास ब्यालेन्स पनि भनिन्छ। अर्को ब्याङ्क एकाउन्ट ब्याङ्क ब्यालेन्स, अर्को बजेट एक्सपेन्डिचर, अर्को एडभान्स र अर्को मिसलिनियस। अब यो पाँचवटा अकाउन्ट मध्ये कुन अकाउन्टमा एमाउन्ट रेकर्ड गर्ने त? हेर्नुहोस् त, यो नेपाल राष्ट्र ब्याङ्क भन्ने बित्तिकै हामीले चेक मार्फत कारोबार गरेका छौँ। यदि हामीले क्यास मार्फत कारोबार गरेका भए हामी यो क्यास ब्यालेन्स कोलममा, यो क्यास एकाउन्ट कोलममा रेकर्ड गर्थ्यौँ। तर यहाँ त हामीले चेक मार्फत कारोबार गरेका छौँ, ब्याङ्क मार्फत कारोबार गरेका छौँ। अब त्यसलाई हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, कुन कोलममा? यो ब्याङ्क ब्यालेन्स कोलममा, यो ब्याङ्क एकाउन्ट कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ। अब ब्याङ्क ब्यालेन्स कोलममा हेर्नुहोस् त चारवटा सब कोलम्सहरू छन्, एउटा डेबिट, अर्को क्रेडिट, चेक नम्बर र ब्यालेन्स। अब तपाईँले के कुरो बुझ्नु पर्यो भन्दाखेरि यदि नेपाल राष्ट्र ब्याङ्क डेबिटमा छ भने यो डेबिट कोलममा रेकर्ड गर्छौँ र हामीले फेरि ब्यालेन्स कोलममा त्यसलाई के गर्छौँ, एज it is सार्दछौँ, जस्ता तस्ता त्यसलाई सार्दछौँ। यदि यो डेटभन्दा अघिल्लो डेटमा कुनै ब्यालेन्स बाँकी छ भने त्यससँग हामी के गर्छौँ, जोड्छौँ। अब नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ भने हामी यो क्रेडिटमा लेख्छौँ र अघिल्लो डेटको ब्यालेन्स छ भने हामी अघिल्लो डेटको ब्यालेन्ससँग यो घटाएर यो ब्यालेन्स कोलममा राख्दछौँ। अब तपाईँले के बुझ्नु पर्यो, ब्याङ्क ब्यालेन्समा एकचोटि डेबिटमा लेखिसकेपछि हामीले फेरि ब्यालेन्स कोलममा त्यसलाई के गर्नुपर्ने हुन्छ, जोडेर राख्नुपर्ने हुन्छ र क्रेडिटमा लेख्यौँ भने ब्यालेन्स कोलमबाट त्यो अमाउन्टलाई घटाएर के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यो तपाईँले बुझ्नुपर्ने हुन्छ। त विद्यार्थी मित्रहरू, अब यो ट्रान्जेक्सनलाई, यो जर्नल भाउचरलाई अब कुन कुन कोलममा रेकर्ड गर्ने त अब म देखाउँछु। हेर्नुहोस् त, यो डेबिटमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ। अब यसलाई त हामी कहाँ रेकर्ड गर्छौँ, ब्याङ्क ब्यालेन्समा, ब्याङ्क ब्यालेन्स कोलममा रेकर्ड गर्छौँ। अब डेबिटमा छ भने डेबिटमा रेकर्ड गर्छौँ, क्रेडिटमा छ भने क्रेडिटमा रेकर्ड गर्छौँ। भनेपछि यो नेपाल राष्ट्र ब्याङ्क त कहाँ छ, डेबिटमा छ। अब हामी के कहाँ रेकर्ड गर्छौँ, डेबिटमा 1,50,000 लेख्दछौँ। अब हेर्नुहोस् त, यहाँ 1,50,000 लेखिसकेपछि हामीले चेक रिसिभ गरिसकेपछि अब ब्याङ्क ब्यालेन्स के हुने भयो, बढ्ने भयो। मैले अघि भनिसकेको छु, डेबिटमा लेख्नुभयो भने तपाईँले ब्यालेन्समा जोडेर लेख्नुपर्ने हुन्छ। अब यो श्रावण 1 गतेभन्दा अगाडिको त हामीसँग ब्यालेन्स छैन, त्यही भएर अब हामी यो जस्ता जस्तै 1,50,000लाई यहाँ सार्दछौँ। हाम्रो ब्याङ्कमा अब कति ब्यालेन्स बाँकी भयो, 1,50,000 ब्यालेन्सै बाँकी भयो। अब यो चेक नम्बर छैन, तपाईँले यहाँ लेख्नु परेन। अब हेर्नुहोस् त, क्रेडिटमा के लेखेको छ, बजेट रिलिज लेखेको छ। अब यसलाई कुन कोलममा रेकर्ड गर्ने त? अधिकांश व्यक्तिहरूले यसलाई बजेट एक्सपेन्डिचरमा रेकर्ड गर्न सक्दछ है, होइन। यो बजेट रिलिज भनेको त मिसिलिनियस ट्रान्जेक्सनहरू। अब त्यो मिसिलिनियस ट्रान्जेक्सन भनेको सामान्य खर्च, एडभान्स बाहेक अन्य कारोबारहरू जस्तै revolving fund, budget release, petty cash fund, provident fund, income tax, यी ट्रान्जेक्सनहरू आयो भने तपाईँले यसलाई कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ भन्दाखेरि यो मिसिलिनियसमा देखाउनु पर्ने हुन्छ। अब डेबिट छ भने तपाईँले डेबिटमा देखाउनुपर्छ, क्रेडिट छ भने क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, अब यो बजेट रिलिज कहाँ छ, क्रेडिटमा छ। अब तपाईँले यो मिसिलिनियसको क्रेडिटमा देखाउनु होला 1,50,000। भनेपछि यसरी हामी के गर्छौँ, रेकर्ड गर्छौँ। अब एउटाको त हामीले रेकर्ड गरिसक्यौँ, अब यसलाई सक्यो। अब अर्को ट्रान्जेक्सनको डेट लेखौँ त। अब हेर्नुहोस् त, अर्को ट्रान्जेक्सनको डेट कति छ, श्रावण 5। अब यहाँ बी लेख्नु होला, बी। अब यो क्वेसन सारौँ त, issued a cheque as advance to purchase, के खरिद गर्नको लागि एडभान्समा चेक इस्यु गरेको हो, अफिस सप्लाइज टु पर्चेज, कार्यालयको सामग्री खरिद गर्नको लागि रहेछ, सप्लाइज। अब यसको जर्नल भाउचर हामीले के बनाएका छौँ हेर्नुहोस् त। अब एडभान्स दिँदाखेरि जहिले पनि हामी त्यो एडभान्स रिसिभ गर्ने स्टाफको चाहिँ पोस्ट, त्यो स्टाफको नामलाई डेबिट गर्दछौँ र एडभान्स फर के को लागि हो त्यसलाई पनि हामी यहाँ डेबिटमा लेख्दछौँ। अब यो क्वेसनमा त कुन स्टाफलाई हामीले चेक इस्यु गरेको हो त्यो लेखेको छैन, त्यही भएर यहाँ हामी डेबिटमा के लेख्छौँ, advance for office related expenses हो। किन भन्दाखेरि यो अफिस सप्लाइज भनेको त अफिस रिलेटेड एक्सपेन्सेस हो, यसको बजेट नम्बर 22311 छ। अब क्रेडिटमा के हुन्छ, नेपाल राष्ट्र ब्याङ्क हुन्छ। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एडभान्स गिभन को ट्रान्जेक्सन, यो डेबिट आइटमलाई जहिले पनि दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ। कुन कुन ठाउँमा हेर्नुहोस् त, यहाँ डेबिटमा एउटा एडभान्स दिएको छ। अब हाम्रो यो ब्याङ्क क्यासको एडभान्स कोलम छ, हेर्नुहोस् त, यो एडभान्सलाई एडभान्स कोलमको अब यो डेबिटमा छ, त्यही भएर हामी कहाँ लेख्छौँ, डेबिट अथवा पेड कोलममा लेख्छौँ। अब अर्को यहाँ यही लाइनमा हेर्नुहोस् त, अफिस रिलेटेड एक्सपेन्सेस दिएको छ, भनेपछि कार्यालयको खर्च। अब यो खर्च भनेको त बजेट एक्सपेन्डिचर हो, यो भनेको के हो? बजेट खर्च हो। अब यसलाई हामी यो बजेट एक्सपेन्डिचर कोलममा राख्दछौँ। अब यो बजेट एक्सपेन्डिचर कोलममा डेबिट र क्रेडिट छैन, बजेट हेड नम्बर छ र अमाउन्ट कोलम मात्रै छ। अब यो अमाउन्ट कोलम भनेको डेबिट कोलम हो। कहिलेकाहीँ यो अफिस रिलेटेड एक्सपेन्सेस क्रेडिटमा पनि हुनसक्छ है, त्यो एडभान्स क्लियरेन्सको केसमा त्यस्तो हुन सक्दछ। यदि हामीले यो क्रेडिटको अफिस रिलेटेड एक्सपेन्सेस राख्न पर्यो भने यहाँ हामी ब्राकेटभित्र राख्दछौँ, तर यहाँ चाहिँ अफिस रिलेटेड एक्सपेन्सेस डेबिटमा छ। अब यो डेबिटको अमाउन्ट यो अमाउन्ट कोलममा राख्दाखेरि हामी विथआउट ब्राकेट, ब्राकेट युज नगरिकन राख्दछौँ। अब यो तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँ लेखौँ त, सुरुमा एडभान्स कोलममा लेखौँ, यो सेकेन्डमा कति छ? 5000 लेखौँ यहाँ। अब अर्को कहाँ लेखौँ? यहीँ लेखौँ, बजेट एक्सपेन्डिचरमा 5000 लेखौँ। अब बजेट हेड नम्बर पनि तपाईँले लेख्नुपर्ने हुन्छ 22311। अब यति गरिसकेपछि अब हेर्नुहोस् त, सेकेन्डमा क्रेडिटमा के लेखेका छौँ? नेपाल राष्ट्र ब्याङ्क लेखेका छौँ। यो नेपाल राष्ट्र ब्याङ्क भनेको त अब यसलाई कहाँ रेकर्ड गरिन्छ? यो ब्याङ्क ब्यालेन्समा रेकर्ड गरिन्छ। अब अघि डेबिटमा रेकर्ड गरेका थियौँ, अब यो क्रेडिटमा छ। अब हामी कहाँ रेकर्ड गर्छौँ? क्रेडिटमा 5000 भनेर रेकर्ड गर्छौँ। मैले अहिले तपाईँलाई भनेको थिएँ डेबिटमा छ भने हामी अघिल्लो ब्यालेन्ससँग जोडेर यो ब्यालेन्स कोलममा राख्दछौँ, क्रेडिट छ भने अब हामी के गर्दछौँ? घटाएर राख्दछौँ। अब 1,50,000बाट 5000 घटाइसकेपछि अब यहाँ ब्यालेन्स अमाउन्ट कति भयो हाम्रो ब्याङ्कमा? 1,45,000 हुने भयो। अब यो क्वेसनमा चेक नम्बर छ त हेर्नुहोस् त, यदि चेक नम्बर छ भने तपाईँले यो चेक नम्बर कोलममा लेख्नुपर्ने हुन्छ। अब यो क्वेसनमा चेक नम्बर छैन। अब यति गरिसकेपछि तपाईँको यो जर्नल भाउचरलाई पनि हामीले ब्याङ्क क्यास बुकमा भर्यौँ। अब विद्यार्थी मित्रहरू थर्ड ट्रान्जेक्सनमा जाउँ त। हेर्नुहोस् त, थर्ड ट्रान्जेक्सन श्रावण 15मा भएको छ। के लेखिएको छ? Issued a cheque of rupees 40,000 to purchase furniture. Furniture किन्नको लागि चेक के गरेको छ? इस्यु गरेको छ। यो सामान्य खर्च हो। अब यसको जर्नल भाउचर के हुन्छ हेर्नुहोस् त विद्यार्थी मित्रहरू, debit BE furniture and fixture, credit Nepal Rastra bank. अब यो फर्निचर एन्ड फिक्चरको बजेट नम्बर त कति हो? 29311। अब यसलाई कसरी यो ब्याङ्क क्यास बुकमा रेकर्ड गर्ने त? अब यसलाई कसरी ब्याङ्क क्यास बुकमा रेकर्ड गर्ने त? अब हेर्नुहोस् त, डेबिटमा के लेखेको छ? BE furniture and fixture. BE भन्ने बित्तिकै यो बजेट एक्सपेन्डिचर हो। अब यो बजेट एक्सपेन्डिचर कोलममा रेकर्ड हुन्छ। अब बजेट एक्सपेन्डिचर कोलम यहाँ छ, हेर्नुहोस् त मित्रहरू, बजेट एक्सपेन्डिचर कोलममा यहाँ तपाईँले रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। अब कति छ? 40,000 छ, लेखौँ त 40,000। अब यो बजेट नम्बर पनि कति छ लेखौँ त 29311। अब यति लेखिसकेपछि अब क्रेडिटमा के लेखेको छ हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क। अब यसलाई कहाँ देखाउँछौँ? यो ब्याङ्क ब्यालेन्स कोलमको चाहिँ यो क्रेडिट सब कोलममा देखाउँछौँ। 40,000 लेखौँ त। अब मैले भनिसकेको छु तपाईँहरूले यो क्रेडिटमा लेखिसकेपछि अघिल्लो ब्यालेन्सबाट के गर्नुपर्ने हुन्छ? डिडक्ट गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। हामीसँग 1,45,000 ब्यालेन्समा थियो अघिल्लो डेटसम्म र अहिलेको डेटमा हामीले 40,000 इस्यु गरिसकेपछि अब हाम्रो ब्याङ्क ब्यालेन्स घट्ने भयो। अब कति हुने भयो? 1,05,000 हुने भयो। 1,05,000 हुने भयो। अब यो श्रावण यो डेट यहाँ लेखौँ त, श्रावण 15। अब यहाँ सी नम्बर लेखौँ र यो पर्टिकुलर्समा क्वेसन सारिदिउँ त, issued a cheque to purchase furniture. ल विद्यार्थी मित्रहरू, यो पनि सकियो। अब अर्को ट्रान्जेक्सन रेकर्ड गर्नतिर लागौँ त। हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को ट्रान्जेक्सन श्रावण 25मा भएको छ। के लेखिएको छ पढौँ त, issued a cheque of rupees 4,000 to purchase stationery. भनेपछि यो मसलन्द सामग्री खरिद गर्नको लागि चाहिँ 4,000 पैसा के गरेको छ? इस्यु गरेको छ। अब यो पनि सामान्य खर्च हो। यसको जर्नल भाउचर के हुन्छ हेर्नुहोस् त, डिआरबी, यो पनि अफिस रिलेटेड एक्सपेन्सेस अन्तर्गत आउँछ। हामी डिआरबी अफिस रिलेटेड एक्सपेन्सेस लेख्छौँ र क्रेडिट के लेख्छौँ? नेपाल राष्ट्र ब्याङ्क। अब यसको बजेट हेड नम्बर कति छ? 22311।
अब यसलाई पनि रेकर्ड गर्नतिर लागौँ त। अब यहाँ पहिला डेट लेखौँ, श्रावण 25। अब यहाँ डी नम्बर लेखौँ। अब यहाँ क्वेसन सारिदिउँ त, issued a cheque to purchase stationery. ल त विद्यार्थी मित्रहरू, अब सुरुमा के छ? Debit B office related expenses भनेपछि यो बजेट एक्सपेन्डिचर कोलममा रेकर्ड हुन्छ। अब यो बजेट एक्सपेन्डिचरको यो अमाउन्ट कोलममा विथआउट ब्राकेट लेख्नु होला, कति छ? 4000। ल अब यसको बजेट नम्बर यहाँ लेखौँ 22311। यति लेखिसकेपछि हेर्नुहोस् त, क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ। अब यो क्रेडिट कहाँ रेकर्ड हुन्छ? यो ब्याङ्क ब्यालेन्स कोलमको यो क्रेडिट सब कोलममा रेकर्ड हुन्छ। अब कति लेख्नु पर्यो यहाँ? 4000 लेख्नु पर्यो। अब तपाईँले के गर्नु पर्यो? यो 1,05,000 ब्यालेन्सबाट 4000 घटाएर यहाँ बाँकी लेख्नुपर्ने हुन्छ। कति हुने भयो? 1,01,000 हुने भयो। अब यो क्वेसनमा पनि चेक नम्बर दिएको छैन, अब नदिइसकेपछि तपाईँले लेख्नु परेन। अब यो पनि सकियो। अब अर्को ट्रान्जेक्सनमा जाउँ त, कति छ अर्को ट्रान्जेक्सनको डेट? श्रावण 28। अब यहाँ श्रावण 28 लेखौँ त, यो अन्तिम ट्रान्जेक्सन हो यो महिनाको श्रावण 28। अब यहाँ ई नम्बर लेखौँ, ई नम्बर। अब यो क्वेसन सारौँ त के भनेको छ? Issued a cheque for salary rupees 60,000 for the month of Shrawan after deducting provision fund of rupees 14,000 and income tax 3,000। भनेपछि स्यालेरी डिस्ट्रिब्युसन गरेको छ यो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स कटाएर। अब यहाँ लेखौँ त, issued a cheque for salary after deducting provident fund and income tax। अब हेर्नुहोस् त यसको जर्नल भाउचर के हुँदो रहेछ। अब स्यालेरी डिस्ट्रिब्युसन गरिसकेपछि हामी यो खर्च भयो, यसलाई डेबिटमा लेख्छौँ, डेबिट बी स्यालेरी, यसको बजेट नम्बर कति हो? 21111। र क्रेडिटमा के के लेख्छौँ? प्रोभिडेन्ट फन्ड अनि फेरि इन्कम ट्याक्स र यो टोटल यो तपाईँको अनि क्रेडिटमा फेरि अर्को हामी के लेख्दछौँ? नेपाल राष्ट्र ब्याङ्क। अब हेर्नुहोस् त यो 60,000 भनेको चेकको अमाउन्ट हो, त्यही भएर हामी यहाँ 60,000 यो क्रेडिटमा लेख्दछौँ नेपाल राष्ट्र ब्याङ्कमा। र प्रोभिडेन्ट फन्ड 40,000 छ, यसलाई पनि क्रेडिटमा लेख्छौँ। र यो इन्कम ट्याक्स 3,000 क्रेडिटमा लेख्छौँ। र यो तिनवटा जोडिसकेपछि टोटल स्यालेरी कति हुन्छ? 77,000 हुन्छ। अब यसलाई कसरी रेकर्ड गरेर देखाउने त? अब हेर्नु त डिआरबी स्यालेरी छ, यसलाई अब हामीले यो बजेट एक्सपेन्डिचर कोलममा देखाउँछौँ। अमाउन्ट कोलममा हामी कति लेख्छौँ? 77,000 लेख्छौँ। र यहाँ बजेट हेड नम्बर कोलममा बजेट हेड नम्बर लेख्छौँ 21111। अब क्रेडिटमा प्रोभिडेन्ट फन्ड छ 14,000, यो मिसिलिनियस ट्रान्जेक्सन हो। अब हामी यहाँ क्रेडिटमा लेख्दछौँ कति? 14,000। र यो इन्कम ट्याक्स पनि क्रेडिटमा छ, यो पनि मिसिलिनियस ट्रान्जेक्सन हो, यसलाई पनि हामी यहाँ देखाउँछौँ 3,000। अब हेर्नुहोस् त अर्को छ नेपाल राष्ट्र ब्याङ्क, यो क्रेडिटमा छ। अब नेपाल राष्ट्र ब्याङ्कलाई हामी कहाँ देखाउँछौँ? यो ब्याङ्क ब्यालेन्सको यो क्रेडिट कोलममा देखाउँछौँ। अब कति लेख्नु पर्यो यहाँ? 60,000। अब तपाईँले के गर्नु पर्यो? यो 1,01,000बाट 60,000 घटाउनु पर्यो र यहाँ ब्यालेन्स कति हुन्छ लेख्नु पर्यो। अब विद्यार्थी मित्रहरू यो 1,01,000बाट 60,000 डिडक्ट गरिसकेपछि अब हाम्रो यो ब्याङ्कमा कति ब्यालेन्स बाँकी हुने भयो? 41,000 ब्यालेन्स बाँकी हुने भयो। अब यति गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो सबै टोटल गरिदिनु पर्ने हुन्छ। टोटल गरौँ त, अब हेरौँ त, यो जोडौँ, यो तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्सको डेबिट यो फर्स्टमा मात्रै छ, अब 1,50,000। अब यहाँ तल केही पनि छैन, यहाँ तल 1,50,000 जस्तो चाहिँ लेखौँ 1,50,000। अब यो क्रेडिटको पनि सबै जोडौँ त, 5,000 plus 40,000 plus 4,000 plus 60,000 जोडौँ कति हुन्छ तल लेखौँ। भनेपछि यो कति हुँदो रहेछ?
9,000। अब यति गरेपछि अब ब्यालेन्सको चाहिँ तपाईँले जोड्नु पर्दैन, यो ब्यालेन्सको यो जोडेर घटाएर तपाईँको लास्टमा बाँकी कति बच्छ 41,000। यो लास्टमा जति आउँछ तपाईँले त्यति लेख्नुपर्ने हुन्छ यहाँ तल चाहिँ। अब यो अमाउन्ट कोलमको जोडौँ त 5,000 plus 4,000, 40,000 plus 4,000 plus 77,000 जोडौँ र तल लेखौँ त कति हुँदो रहेछ 1,26,000 हुँदो रहेछ। अब हेर्नुहोस् त एडभान्सको पनि यो डेबिट कोलमको सबै जोडौँ, अब एक ठाउँमा मात्रै छ 5,000, अब यो 5,000लाई यहाँ लेखौँ, यो क्रेडिटमा छैन। अब यो डेबिटमा मिसलेनियसको डेबिटमा केही पनि छैन, क्रेडिटमा यो तिनवटै जोडौँ त 1,50,000 प्लस 14,000 र प्लस 3,000 कति हुँदो रहेछ 1,67,000। अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू तपाईँहरूको 5 मार्क्स सजिलैसँग आउने भयो। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही नबुझेको क्वेसन छ भने पक्कै पनि सोध्नुहुनेछ। हस् त, अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद।